सुरु।
यहाँलाई स्वागत छ हरिश भण्डारीज्यूलाई यता हाम्रो पर्सनल इन्टरभ्यूमा।
धन्यवाद।
अनि हिजो हजुरले के अरे त्यो चुक सुक खानुभयो भन्ने कुरा सुनिन्ला छ, यो के हो, साँचो हो?
चुक त खाएन, सुक खाएँ होइन, साँच्चै नै
साँचो हो। अनि किन खानुभयो त हजुरले चुक?
हो। खान मन लाग्यो, चिसो थियो तल रुममा, माथि छतमा आएँ, घरबाट पठाएको थियो, खाएँ।
हो, अनि कसरी खानुभयो?
कसरी भन्ने कुरै नै हुँदैन नि। अब ल्याएँ, थालमा सुनिल भाइले ल्यायो, अनि मैले खाएँ।
किन हुँदैन? हजुर।
अनि त्यसलाई केलाउँदा केलाउँदै सबै केलाइ जस्तो गरेर बनाएर खाएँ।
केलाए जस्तो गरेको होइन, केलाउनै पर्छ नि त्यो त।
केलाइ अब केलाइ भनौँ न, त्यस्तो हो।
केलाउनु भयो होइन। अनि त्यसमा के के हाल्नुभयो?
त्यसमा सबै चिज अब भनौँ न, अब थिएन, अब हाम्रो लोकल त होइन, चिनी, नुन, खुर्सानी, धनियाँ होइन, त्यसमा अतिरिक्त व्यञ्जनहरू जे पनि छ हाम्रो रुममा त्यो मिक्स गरेर बनाएँ, खाएँ।
सबै चिज त। हजुर। आयो, बनायो अनि खायो। अनि त्यसको स्वाद कस्तो भयो?
स्वाद अब कस्तो हुन्छ चुकको स्वाद थाहा छैन।
तपाईँ भन्नुहोस् न, तपाईँले अर्कै स्वाद लिनुभएको होला।
होइन स्वादको होइन, अर्को स्वाद भन्ने कुरो नै हुँदैन। चुकको स्वाद कस्तो हुन्छ?
चुकको स्वाद कुन?
चिनी खाए कस्तो हुन्छ?
चिनी खाए गुलियो
हो, त्यो पनि अमिलो हुन्छ।
यो हुन्छ। अनि त्यो चिनी केही होइन, त्यस्तै मिठास, मतलब त्यस्तै खाना पचाउनु सचाउनु त्यस्तैको लागि त होला।
चिनी के को लागि खानुहुन्छ? खाना पचाउँछ अनि सुगर किन हुन्छ त खाना पचाउने?
अनि त्यो सुगर बढी खाएर हो नि त। यहाँ त उल्टा भयो कि यार, म सोध्दै उल्टा।
भन्नु न, भन्नु। अरू
अरू अनि मिठो भएन?
मिठो अब अमिलो टाइपको मिठो, अब मिठो मानेर खाएको,
अमिलो टाइपको होइन नि, मिठो त मिठै हुन्छ नि।
मिठो त मिठै हुन्छ नि।
फेरि अमिलो टाइपको मिठो कस्तो हुन्थ्यो?
अमिलोलाई मिठो बनाएर खाएको के, गुलियो मात्र मिठो हुँदैन भन्ने छ र?
हो,
छैन नि।
गुलियो मात्रै मिठो हुँदैन, नुनिलो पनि मिठो हुन्छ, नुन पनि मिठो।
नुनिलो पनि मिठो हुन्छ, आफ्नो चोइस हो होइन, आफूले लाइक गर्ने हो,
चोइस भन्दा पनि अब मिठास आयो भने मिठो होइन,
जसलाई राम्रो लाग्छ त्यो मिठास त्यस्तो।
मिठा। अनि अरू भन्नुहोस्, मतलब केही फिलिङ कस्तो भयो खाएपछि?
खाएपछिको के फिलिङ हुनु, चिनी थियो, चिनी खाएँ होइन, अमिलो भयो, अमिलो चाहिँ अलि एकदम राम्रो भएको थियो होइन। त्यसपछि चिनी पनि खाएँ, यता बुकहरू पनि थियो, पढ्दै चिनी खाँदै चुक खाँदै
टाइम।
टाइम पास भयो।
यी हुन् बैतडी बस्ने हरिश नामक युवा।
अनि अरू केही भन्न चाहनुहुन्छ चुकको बारेमा केही लास्टमा हाम्रो?
चुकको बारेमा के भनौँ होइन, काठमाडौँमा किनेपछि काठमाडौँबाट महँगो हुन्छ होइन, त्यो पनि कुनै कुनै ठाउँमा पाइन्छ। अनि मैले गाउँबाटै मगाएको थिएँ कि लोकल होइन, त्यो पनि एउटा मात्र। अब यो महिना त मिल्दैन नि त्यो हाम्रो गाउँघरतिर होइन।
ए मिल्दैन।